ओके, यो प्रब्लमको बारेमा कुरा गरौँ है त। यो मैले तल लेख्दा पनि हुनेछु। म चाहिँ यो बुकबाट हेरिरहेको छु यो प्रब्लम है, बुकबाट निकालिरहेको छु। अलि हेर्दाखेरि गाह्रै जस्तो छ, तर गऱ्यो भने सजिलो छ है। फर्स्टमा क्वेसन पढ्यौ राम्रोसँग ध्यान दिएर। मेनको म्याथमा भनेको सबभन्दा बुझ्नुपर्ने कुरा भने क्वेसन पढ्नु पऱ्यो क्या, वर्ड पढ्नु पऱ्यो क्या, वर्ड नै फरक फरक हुनसक्छ बुझेन भने है। क्वेसन नै के भनेको छ भन्दा 40 tourist came to visit Mount Everest from China. चाइनाबाट नेपालमा माउन्ट एभरेस्ट हेर्न 40 जना पर्यटकहरू आउने भएछन्। They plan to stay at Everest base camp for 4 days. 4 दिनको लागि बस्न आएछन्। यो it is not relevant है। 4 दिन जति दिनपछि नै हामीलाई रेलिभेन्ट छैन। हामीसँग के रेलिभेन्ट छ भन्ने चाहिँ त्यो चाहिँ थाहा पाइरहनुपर्छ। For this purpose they ordered some square based pyramid. This is the relevant point है। Tents in Nepal. A tent can hold 8 people and each person has 6 by 3 feet space on the ground with 48 cubic feet of air to breathe. यो लास्टको सेन्टेन्स पढौँ है। A tent can hold 8 people. एउटा टेन्टमा 8 जना मान्छे बस्न सक्छन् भनेको मतलब यहाँबाट हामीले मोटामोटी निकाल्न सक्छौँ कि एकजना टेन्टमा 8 जना, दुईवटा टेन्टको लागि 16 जना, त्यसरी गर्दा गर्दा 40 डिभाइडेड बाई 8 गऱ्यो भने कति आउने भयो? 8 5 जा 40, 5वटा टेन्ट चाहिने रहेछ। यहीँ थाहा भइसक्यो हामीलाई। यो स्पेस दिएको छ 6 by 3 feet space on the ground है। त्यसपछि त्यसको बेस एरिया दिनलाई दिएको हो। त्यसपछि 48 cubic feet of air to breathe, यो चाहिँ एकजनाको दिएको है। यो हामीले 48 क्युबिक फिट भन्ने बित्तिकै के सोच्छौँ भन्दाखेरि अब भोल्युम दिएको हो, त्यो एउटा टेन्टको भोल्युम त्यति नै होला भन्ने ठान्छौँ। फर्स्टमै के भनेको छ भन्दाखेरि and each person has 6 by 3 feet space on the ground with भनेको एकजनासँगै भन्न खोजेको क्या, त्यो होल भन्न खोजेको भने धेरै मिसकन्सेप्सन यहाँ हुनसक्छ। With 48 cubic feet of air to breathe भनेको मतलब त्यसको ठ्याक्क एकजना मान्छे यहाँ सुतिरहेको छ भने उसकै ठ्याक्क माथि चाहिँ के हुने भयो, 48 क्युबिक फिटको चाहिँ एयर हुने भयो। भनेको मतलब लेन्थ, ब्रेथ, हाइट त्यो मल्टिप्लाई गरेर भोल्युम दिएको यो एकजना पर्सनकै, उसको माथि चाहिँ कतिको हावा छ भनेर दिएको है। फर्स्ट क्वेसन रहेको छ find the length of side of base of each tent. हामीले गिभन के के दिएको छ, मसँग अलिकति थोरै स्पेस छ, त्यही भएर मैले अलिकति डिभाइड गरिहाल्छु है। यो गऱ्यो भने मलाई सजिलो हुन्छ अलिकति ठाउँ बचाउनलाई। ओके, पहिला हामी बेस एरिया निकालौँ है त। गिभनबाटै सुरु गरौँ। गिभनबाट के दिएको छ, एकजनाको भागमा एकजना मान्छेले एरिया पर पर्सन भनौँ है, कति ओगट्ने रहेछ त ठाउँ। हेर्दाखेरि थाहा भयो कि 6 feet by 3 feet यति ठाउँ ओगट्ने रहेछ। 6 3 चाहिँ 18 square feet, 18 square feet चाहिँ एकजना मान्छेले ओगट्ने रहेछ भुइँमा। फेरि यो एरियाको कुरा गरेको छ, भोल्युमको कुरा गरेको छैन है। त्यसरी नै एउटा टेन्टमा कतिजना मान्छे बस्छन् त, 8 जना बस्छन्। यो एकजनाको भयो 8 एरिया पर पर्सन 8 जना बस्दाखेरि के हुने भयो, यही 18लाई मल्टिप्लाई गर्नु पऱ्यो भयो 8ले, कति हुने भयो त, 8 8 जा 64, 6 क्यारी ओभर, 8 1 जा 8, 8मा 6 जोड्दाखेरि 14 स्क्वायर फिट। यति चाहिँ यो कुनै पनि टेन्टको, यो टेन्ट भयो भने यसको बेसको एरिया, यो तलको भाग, यो भागमा चाहिँ यसको एरिया निस्क्यो हाम्रो कति रहेछ, 144 स्क्वायर फिट। अब यो निकालेर हामीलाई किन निकालेको भन्दाखेरि find the length of the side of the base of each tent भनेको छ नि। यो टेन्ट पनि कस्तो सेपको छ, स्क्वायर बेसको छ भनेपछि अब हामीले स्क्वायर बेसको भन्ने चाहिँ फर्मुला लगाउन सक्छौँ कि एउटा टेन्टमा चाहिँ कति बेस एरिया निस्किँदो रहेछ, 144 स्क्वायर फिट आइसक्यो। अब हामीले we know भन्ने एरियाको फर्मुला के हो, एल इन्टु एल हो यसमा त, हो कि होइन? एरिया कति आयो त, 144 आयो। एल इन्टु एल भनेको एल इन्टु एल 144 भनेको 12को स्क्वायर हो, भनेपछि हाम्रो एल कति आएछ, 12 फिट आएछ। एउटा स्क्वायर बेस टेन्टको चाहिँ एउटाको साइड कति आयो, 12 फिट आयो। यो एकदम रेलिभेन्ट छ। अब अर्को क्वेसन पढौँ। एउटा क्वेसन फर्स्ट पार्ट सक्यो हाम्रो। Second part, find the total cost of all tents at the rate of 450 per square feet.
अब टोटल कस्ट भन्ने बित्तिकै हामीले के को आधारमा निकाल्नुपर्छ भन्दा ल्याटरल सर्फेस एरिया। मैले यहाँ एउटा स्क्वायर बेस्ड बनाएँ अरे, यो सर्फेस छ नि, यो सर्फेस वरिपरि घेरेको सर्फेसको बारेमा मैले त्यसको एरिया निकाल्नुपर्ने हुन्छ, total surface area. Total surface area निकाल्दाखेरि स्क्वायर बेस्ड भएको हुनाले स्क्वायर बेस्डमा चारवटा हुन्छ, चारवटा ट्रायङ्गल हुन्छ। हेर्नु है, चारवटा इक्विल्याटरल ट्रायङ्गल भन्दा नि भयो। चारवटा कतिवटा फेस हुने भयो, एउटा फेस, दुईवटा फेस, यो पछाडिको तिनवटा फेस, चारवटा फेस। अनि हामीलाई थाहा छ कि फेरि टोटल सर्फेस एरिया निकाल्नुभन्दा अगाडि हामीलाई थाहा छ कुनै पनि ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला के हो, 1/2 बेस अपन हाइट हो कि होइन, यही त हो, 1/2 बेस अपन हाइट हो। अब हामीले त्यही फर्मुला लाउँछौँ, तर 4ले मल्टिप्लाई गर्नु पर्यो। ल्याटरल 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 भनेको साइडको ल्याटरल सर्फेस एरिया। एउटा ट्रायङ्गलको एरिया निकाल्ने हामीलाई फर्मुला थाहा छ 1/2 B by H, B into H. त्यसरी नै एउटा स्क्वायर बेस्ड पिरामिडमा कतिवटा ट्रायङ्गल हुन्छ, कतिवटा फेस हुन्छ, चारवटा ढल्केको हुन्छ। हामीले पिरामिड साँच्चीको पनि देखाएको छौँ नि मुभीतिर होइन, त्यसमा कतिवटा फेस हुन्छ, यसरी चारवटा ढल्केको हुन्छ, चारतिरको फेस जोड्नु पऱ्यो। यो त एउटा ट्रायङ्गल भयो, इन्टु 4 गर्दाखेरि यो 2 र 4ले काट्दाखेरि 2 इन्टु बिएच। बेसलाई चाहिँ हामीले एलले डिनोट गर्ने गरेको छ तलकोलाई, र हाइट भनेको छ, यो हाइट भनेको कुन चाहिँ हाइट भनेको हो त, अब यो पनि बुझ्नुपर्ने जरुरत छ है। यो हाइट लेन्थमा आएको छ, अब हाइट छ त हामीसँग, हाइट छ कि छैन त? हाइट छैन। हामीले ट्रायङ्गलको कुरा गर्दाखेरि हाइटको यो पिरामिडको बिचको सिधाको हाइट भन्न खोजेको होइन, यो स्ल्यान्ट हाइट, यो साइडको हाइट, यो हाइट कुरा गरेको हामीले है। यो स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइटले एसले डिनोट गर्छौँ। यो हामीसँग छैन, यो लेन्थ छ तर हामीसँग यो छैन। अब यो निकाल्नु पर्ने हो। अहिले जति आएको छ त्यसलाई हामी गरिदिइहालौँ। 2 इन्टु एलको त भ्यालु आइसकेको छ, 12 into S, 24 S. Slant height निकाल्नु पऱ्यो। अब स्ल्यान्ट हाइट ननिकालेसम्म टोटल सर्फेस एरिया ननिस्किँदैछ। ओके, अब स्ल्यान्ट हाइट हामीले एउटा ट्रायङ्गलमा स्ल्यान्ट हाइट निकाल्नु पऱ्यो। स्ल्यान्ट हाइट भनेको यो भाग निकाल्नको लागि के निकाल्नुपर्छ भन्दाखेरि हामीसँग बेस पनि छ तर यो हाइट चाहियो क्या। यो हाइट चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ हामी भोल्युमको फर्मुला युज गर्ने। हामीलाई भोल्युमको थाहा छ नि त, यहाँ भोल्युम पनि दिएको छ नि त। भोल्युम अघि म भनिरहेको थिएँ, volume 48 cubic feet of air to breathe भनेको छ। यो टोटल भोल्युम त होइन, तर एकजनाको भोल्युम हो, एकजनाले त्यति ओगट्दो रहेछ, त्यति भोल्युम ओगट्दो रहेछ भने भोल्युम पर पर्सन कति हुने रहेछ अरे, 40 हो कि 48 क्युबिक फिट हो भने 8जनाको भोल्युम कति हुने रहेछ त क्युबिक फिट? 8 8 जा 64, 6 carry over, 8 4 5 जा 20, 4 6 4 7 जा 28, 28मा 6 जोड्दाखेरि 34, 28मा 6 जोड्दाखेरि 28मा 6 जोड्दाखेरि 34 नै हो, 344 क्युबिक फिट भोल्युम रहेछ। अब हामीलाई थाहा भयो कि एउटा टेन्टको भोल्युम भनेको 344 क्युबिक फिट है। अब हामीले के निकाल्न सक्छौँ भन्दाखेरि भोल्युमको फर्मुला लगाउने, 1/3 बेस एरिया इन्टु हाइट। अब यहाँबाट हामीलाई हाइट निकाल्नु छ क्या, हाइट निकालेर नि फेरि अझै स्ल्यान्ट हाइट निकाल्नलाई हो मेन चाहिँ। यो भनेको हामीले 344 आइसक्यो, 1/3 बेस एरिया भनेको 12 इन्टु 12 गरेर बेस एरियाको हामीलाई थाहा छ अलरेडी 144 हाइट। यसलाई हामीले रिएरेन्ज गर्ने हो भने 344 इन्टु 3 डिभाइडेड 144 लेख्न पनि मिल्छ। अब हाइट कति आउने रहेछ? हाइट हिसाब गर्नुहोस् तपाईँले, हाइट हिसाब गर्दाखेरि चाहिँ यसमा आउँछ 8 फिट आउँछ है, 8 फिट आउँछ। तपाईँले घरमा हिसाब गर्नु त्यहीँ बसेर है, क्यालकुलेटरमा गर्दा नि भयो। त्यसपछि अब स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट भनेको जस्तै ट्रायङ्गलको अब हाइट पनि निस्क्यो, मेन यो पनि निस्क्यो, यो पनि छ लेन्थ। लेन्थमा चाहिँ जस्तै ट्रायङ्गल यस्तो हुन्छ नि त पिरामिड बेसको लेन्थको थाहा छ, यसलाई हाफ गर्नुपर्छ है, L/2 गर्नुपर्छ। र यसको फर्मुला हाइपोटेनिसको फर्मुला हामीलाई थाहा छ, के गर्नु पऱ्यो? एच स्क्वायर एल बाई टूको स्क्वायर गऱ्यो भने स्ल्यान्ट हाइट आउने भयो। रुट अन्डर एच स्क्वायर भनेको अहिले भर्खर निकाल्ने 8 स्क्वायर र एल बाई टू भनेको लेन्थ हामीलाई थाहा छ, साइडको लेन्थ बेसको लेन्थ 12 छ, 12लाई हाफ गर्नु पऱ्यो। हाफ गर्दाखेरि 6 स्क्वायर हुन्छ, यो भनेको 100 गरेपछि 10 आउँछ, 10 फिट आयो स्ल्यान्ट हाइट। अब हाम्रो लगभग लगभग सकिन लाग्यो, अलिक ठाउँ एकदम कन्जेस्टेड भइरहेको छ मेरो। अब ल्याटरल सर्फेस एरिया एलएसए निकालौँ है त। 24 एस निकालेका छौँ, 24 इन्टु एस भनेको 10, कति भयो त? 24 10 जा 240 स्क्वायर फिट भयो। यो त एउटाको निस्क्यो है, एउटाको निस्क्यो, एउटा टेन्टको यति निस्क्यो। यहाँ त के भनेको छ भन्दाखेरि क्वेसनले find the total cost of all tents, all भनेको छ सबै टेन्टको, at the rate of rupees 450 per square feet. All tent भनेको तर कतिवटा टेन्ट त भनेको छैन नि हामीलाई, अल टेन्ट मात्र भनेको छ। अल टेन्ट भनेको अब हामीले हिसाब गर्नु पऱ्यो कि 8जना मान्छेको लागि एउटा टेन्ट हो भने एकजनाको लागि 1/8 टेन्ट, यति टेन्ट होइन। अनि क्वेसनले कतिजना टुरिस्ट आउनु लाग्छ? 40जनाको लागि 1/8 इन्टु 40, 8 5 जा 40, 5 टेन्ट चाहियो। 5वटा टेन्टको निकाल्नु पऱ्यो है त। एउटा टेन्टको यति भयो, 5वटा टेन्टको कति हुन्छ? 5 इन्टु हामीले टोटल सर्फेस एरिया निकाल्नु पऱ्यो, एलएसए अफ 5 टेन्ट कति हुने भयो त? 5 टेन्टको LSA, lateral surface area 5 टेन्टको, एउटा टेन्टको 240 हो भने 240 इन्टु 5 गर्नु पऱ्यो है। एन्सर कति आउने हो? 5 0 जा 0, 5 4 जा 20, 2 क्यारी ओभर, 5 2 जा 10, 12, 1200 फिट आउने भयो, 1200 स्क्वायर फिट भनौँ, स्क्वायर फिट आउने भयो है। अब मैले यताको मेटेँ, 1200 स्क्वायर फिटलाई अब हामीले 1 स्क्वायर फिटको कस्ट कति पर्थ्यो? रुपिज 450 पर्थ्यो भने 1200 स्क्वायर फिटको कति पर्ने रहेछ कस्ट? 450 इन्टु 1200। यो हिसाब गरौँ त, म क्यालकुलेटर गरिहाल्छु है। एउटा मिस्टेक भयो जस्तो लाग्यो मलाई। सबै मिलिरहेकै रहेछ। यो दुईटा मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो हिसाब चाहिँ आउँछ 5,40,000। पाँचवटा टेन्टलाई 5,40,000 चाहिँ पर्ने रहेछ। यो रियलमा होइन, यो हिसाबले दिएको अनुसार चाहिँ यति आयो। कति पर्ने रहेछ अरे? 5,40,000 चाहिँ हाम्रो टोटल कस्ट पर्ने रहेछ पाँचवटा टेन्टलाई। यसरी हामीले चाहिँ यो हिसाब सल्भ गर्न सक्छौँ। Thank you for watching.